छु। विशेष गरेर धनुराशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यो असार 27 गते सम्ममा तपाईँको लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाहरू देश विदेशमा विभिन्न क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहेको छ र के गर्ने के नगर्ने, सफलता, असफलता, भाग्य, दुर्भाग्यको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्ति, भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर सुरु गर्न चाहन्छु। धनुराशिका व्यक्तिहरूलाई 2083 साल असार 27 गतेभित्रको अवधिभित्रमा सास, आँट, बल, पराक्रम र व्यापारमा विस्तार, नयाँ योजना, आर्थिक उन्नति, नयाँ अवसरको साथ तपाईँलाई विशेष गरेर प्राप्ति भई भाग्य सुतेको भाग्य जाग्ने र विभिन्न क्षेत्रमा तपाईँलाई सुखफलको प्राप्ति भई खुसी प्राप्ति र यात्राको योगहरू र देश विदेशको भ्रमण गर्ने सौभाग्य प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। यो साता तपाईँको चन्द्रमा तृतीय भावमा आत्मविश्वास, निर्णय क्षमता र नयाँ योजना, कार्यशक्ति प्रदान गरेर मङ्गलबार बुधबार पारिवारिक भविष्य, स्वास्थ्य, मानसिक तनावका कारणले केही चुनौती भए तापनि सप्ताहको अन्तमा तपाईँका सम्पूर्ण रोकिएका कार्यहरू सफल भई, उन्नति भई, प्रगति भई नयाँ अवसरहरू प्राप्ति हुन सक्ने आर्थिक बलमा अवस्थामा तपाईँको शुभ सङ्केतका योगहरू देखिएका छन्। यो हप्ताभरि चन्द्रमाले तृतीय भाव, चतुर्भाव, सुख भाव र पञ्चम षष्ठम भावमा विशेष गरेर तपाईँको गोचर गर्नुहुनेछ। जस गोचरले प्रारम्भमा सास, आँट, बल, पराक्रम र मध्य भावमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् भने आइतबार सोमबारमा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ अत्यन्त ऊर्जावानको ग्रहको योगहरू छ। यही आइतबार र सोमबारमा यात्राको योग पनि देखिन्छ। सास, आँट, बल, पराक्रम, नयाँ काम सुरु गर्ने अवसरहरू, व्यापार व्यवसाय, साथीभाइ दिदीबहिनीको सहयोगहरू, नयाँ सिप सिक्ने अवसरहरू, नोकरी, सकारात्मक परिवर्तन, छोटो लामो दूरीको यात्रा लाभदायक योगहरू देखिन्छ। मङ्गलबार बुधबार चतुर्भावमा तपाईँको समाधानी अपनाउनुपर्छ, उचित हुन्छ। र पारिवारिक सामान्यतः समझदारी मा चाहिँ अलिकति असमझदारी बढ्न सक्ने मङ्गलबार बुधबारको योगमा छ र मानसिक तनाव बढ्छ र आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अध्ययनमा कमी, पढाइमा मन नलाग्ने समस्या, बाधाहरू, एकाग्रतामा कमी, स्वास्थ्यमा कमजोरी, अरूको भरपर्दा, कामहरू ढिलो हुने, बिग्रने, लथालिङ्गै हुने त्यस्तो स्थितिको योगहरू बन्यो। यसले गर्दाखेरि कहीँ न कहीँ अप्रिय समाचार, दुःखद समाचार सुन्नुपर्ने योगहरू छ। बिहिबार शुक्रबार पञ्चम भावको चन्द्रमाले तपाईँलाई फेरि अनुकूल अध्ययनमा प्रगति, शिक्षा दीक्षाका क्षेत्र, प्रेम वैवाहिक सम्बन्ध राम्रो सुधारको योगहरू र सुखद समाचार र सृजनात्मक क्षमता तपाईँको कार्यहरू बढेर तपाईँको नयाँ परियोजनाद्वारा, योजनाद्वारा अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। शनिबार षष्ठम स्थानमा चन्द्रमाको गोचर छ। शत्रुमाथि विजय प्राप्ति, कानुनी विषयहरू, मुद्दा मामिलामा विजय, रोकेका कामहरू पुरा हुने, व्यापारमा लाभ, नयाँ आम्दानीको स्रोतहरू खुल्ने, स्वास्थ्य सुधारहरू र जीवनशैली सकारात्मक योगहरू देखिएका छन्। यसै गरी ग्रहको स्थितिमा चाहिँ मैले हेर्दै गर्दा तपाईँलाई चाहिँ प्रतिनिधि क्षमता, आत्मविश्वास, सामाजिक प्रतिष्ठा, सरकारी प्रशासनिक कार्य, सकारात्मक शुभ सङ्केतका योगहरू छन्। सुरुमा मनोबल उच्च रहनेछ, मध्यभाग भावनात्मक रूप उतार चढावहरू आउन सक्ने, अन्ततिर तपाईँको आत्मविश्वास, ऊर्जाको योगहरू छ। सास, आँट, बल, पराक्रम र निर्णय शक्ति मङ्गल ग्रहले तपाईँलाई रहेका छन्। हतारमा निर्णय नगरिदिनु होला। बुध ग्रहले तपाईँलाई चाहिँ अब के सिक्नुहुन्छ, शिल्पकला, डिजाइनिङ, IT, arts, तपाईँको व्यापार व्यवसायका क्षेत्रहरू सिक्ने क्षेत्रतिर राम्रो प्रदान गरेको देखिन्छ। गुरु ग्रहले तपाईँलाई देवगुरु बृहस्पतिले भाग्य, ज्ञान, धर्म, शिक्षा, गुरुजनहरूको सहयोगहरू, समाजसेवा, विदेशी धर्मशास्त्रहरू, प्रेम। अब शुक्र ग्रहले प्रेम, दाम्पत्य, आर्थिक सकारात्मक सुधारहरू, शनि ग्रहले निरन्तर परिश्रमको उचित फल प्रदान गर्ने, धैर्यता कायम राखेर अगाडि बढ्नुहोला होइन। राहु ग्रहले विदेशसँग सम्बन्धित अनलाइन व्यापारमा खुसी, आध्यात्मिक साधना योगहरू एकदमै राम्रो छ। अब नोकरी गर्नेहरूका लागि यो बेलामा चाहिँ जति पनि हुनुहुन्छ धनुराशिका व्यक्तिलाई नयाँ जिम्मेवारी, नयाँ सिप, नयाँ तालिम, वरिष्ठ अधिकारी प्रशंसा, पदोन्नतिको सम्भावना, बेरोजगारीहरूले नोकरी पाउने योगहरू देखेका छन्। व्यापारको क्षेत्रमा विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ, विशेष लाभ प्राप्ति हुन्छ। शिक्षामा तालिम तथा पर्यटन, भिजन, कृषि, आयात निर्माण, अनलाइन व्यापार व्यवसाय, सञ्चार तथा मिडिया, पुस्तक तथा प्रकाशन, नयाँ लगानी सप्ताहको आधा उत्तरार्धमा गर्नुपर्ने उपयुक्त हुनेछ। र यसले तपाईँको 2083 साल असार 27 गतेसम्ममा आर्थिक पक्षमा क्रम बलियो छ र व्यापारमा लाभ छ। नयाँ सम्झौता, अतिरिक्त आम्दानी, नयाँ ग्राहकहरू, पुरानो रोकिएको रकमहरू फिर्ता हुन सक्ने सम्भावना छ र खर्च हुने क्षेत्रहरू परिवार, स्वास्थ्य, यात्रा र शिक्षा र सप्ताहमा बचत गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने 2083 साल यो असार 27 गतेभित्रमा तपाईको लागि प्रेम सम्बन्धमा सुखद रहनेछ। प्रेम प्रेमिकाबाट साथ सहयोगहरू र सम्बन्धमा विश्वास बढ्नेछ भने नयाँ सम्बन्धमा सुरु हुन सक्ने योगहरू, अभावितका लागि विवाहको प्रस्तावहरू आउन सक्ने योगहरू देखिएका छन्। र पारिवारिक जीवन जीवनसाथीप्रति राम्रो समझदारी र पारिवारिक जीवनमा सुख कायम राख्न सक्ने संयुक्त योजना सफल हुन सक्ने योगहरू र सप्ताहमा परिवारसँग रमाइलो अवसरहरू तपाईँको एउटा सम्बन्धको योगहरू छ। पारिवारिक जीवनमा चाहिँ सुरुवातमा तपाईँको के छ भन्दाखेरि परिवारबाट साथ सहयोग, मध्यभागमा अलिकति मतभेद परिवारमा हुन्छ, अनि त्यतिर मेलमिलाप र शान्ति कायम रहन सक्ने, दाजुभाइबाट आफन्तजनहरूबाट साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। धनु राशिका व्यक्तिलाई अध्ययनमा प्रगति, उन्नति, नयाँ सिप, कला, सङ्गीत, मोडलिङ, कलाकार, प्रतियोगिता परीक्षाहरूमा सफलता प्राप्ति गर्ने र शुभ योगहरू देखिएका छन्। सन्तान पक्षबाट चाहिँ तपाईँको लगभग लगभग शुभ योगहरू देखिएको छ र तपाईँको उपलब्धिहरू प्राप्ति हुने सम्मानको योगहरू छ। व्यापारिक क्षेत्रमा तपाईँको अध्ययनमा रोजगारी, सकारात्मक सङ्केतहरू, छोटो लामो दूरीको यात्रा, विदेशी काममा योजनाहरू अगाडि बढ्नेछन्। स्वास्थ्यको विषयमा थकान, पेट समस्या, मानसिक तनाव, निद्राको कमी, मौसमी प्रभाव, निर्मित तपाईँको कुनै पनि आय, व्यापार, व्यवसाय, अलिकति पानी प्रशस्त पिउनुहोला। अनि यो तपाईँको सफलतामा तपाईँको बिस्तारै सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। व्यापार, व्यवसाय, नोकरी, शिक्षा, प्रतिस्पर्धा, शिल्पकला, आर्थिक योजना राम्रो छ। अब के गर्ने त भन्दा तपाईँले चाहिँ यो हप्तामा भगवान विष्णुको पूजा आराधना गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्र 108 पटक जप गर्ने, पहेँलो वस्त्र, पहेँलो फलफुलहरू फुलहरू दान गरिदिनु होला र गुरुजनहरू अभिभावकको सम्मान गर्नुहोला र नयाँ अवसरलाई आत्मविश्वास तथा स्वीकार गर्नुहोला र योजनाबद्ध रूपमा बचत गर्न, लगानी गर्न राम्रो योग छ। के नगर्ने भन्दा मङ्गलबार बुधबारमा तपाईँको भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला, अरूमाथि विश्वास पनि नगर्नुहोला, धोका हुनसक्छ र स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। ठुलो तपाईँको हतारमा ठुलो निर्णय चाहिँ कहीँ न कहीँ नगर्नुहोला र ईर्ष्यालु व्यक्तिहरूसँग अनावश्यक वाद विवादमा नरहनुहोला। शुभ रङमा चाहिँ तपाईँको पहेँलो सुनौलो रङ छ। शुभ अङ्कमा 3 7 रहेको छ। बिहिबार र आइतबार राम्रो छ। शुभ दिशा पूर्व दिशा छ। अब तपाईँको लटरी नम्बरमा मैले हेर्दाखेरि 3 7 17 23 37 र 47, 7 13 21 र 30 38 49, 3 16 27 34 र 43 र 48, 7 15 24 33 र 41 46, 3 12 26 35 42 र 45 नम्बर विशेष गरेर यो हप्ता तपाईँको लागि शुभ छन्। अब धनु राशिका व्यक्तिलाई सास आँट र प्रगति र अवसरको योगहरू देखिए पनि साताको प्रारम्भदेखि आत्मविश्वास, व्यापार, नयाँ सिप, साथीभाइको साई सहयोगहरू प्राप्त भई मङ्गलबार बुधबारमा केही विषयमा स्वास्थ्य, मानसिक तनावका कारणले समस्या आउन सक्ने देखिन्छ। चुनौतीमा धैर्य गर्नुहोला, अलिकति नआत्तिनुहोला, सजिलै त्यसलाई पार गर्न सक्नुहुन्छ। र अर्को कुरा परिवर्तन, प्रेम, पारिवारिक र तपाईँको नियमित रूपमा भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुभयो र ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुभयो भने ज्ञान, सकारात्मक विश्वास र तपाईँको विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति भई भाग्यको सुख भोग गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति।